दुम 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 दुम। सुन्नुभयो? नमस्कार सबैजनामा, म लेरा नेम्बाङबाट। म आज केर्खादेखि अलिक मुनि किराँत चोकको आसपासमा आएको छु। यहाँनिर एउटा भयङ्कर ठुलो सारङ्गी र मादल मैले देखेँ। अब यो तपाईँहरूलाई म यो हेर्नुहोला, यत्रो ठुलो, यत्रो ठुलो सारङ्गी हेर्नुहोस् है, यत्रो ठुलो सारङ्गी हेर्नुहोस् है। यो तारै यो चुरी रडको छ, हेर्नुहोस् है, तार साटो तार छ। यो रेट्ने कत्रो ठुलो सारङ्गी छ है। यो मादल देख्नुहुन्छ, मादल, मादल हेर्नुहोस्, मादल यो। मै छेकिन्छु यहाँनिर मादलमा। कस्तो लाग्छ हेर्नुहोस् है मादल, तपाईँलाई अचम्म लागेन? हाम्रो गाउँठाउँमा यत्रो यत्रो मादल, यत्रो यत्रो सारङ्गी पाउँछ बिस्तारै। सुन्नुभयो? यो कला र संस्कृतिमा कोही कमी छैन। हाम्रो नेपालका जनजातिहरू, नेपालका आदिवासी, नेपालका मूलवासीहरूमा कला र संस्कृतिमा कोही कमी छैन, सबैमा बिजोड छ। तर मान्य र मान्यता भन्ने कुरा हाम्रो देशमा बहुत कमी छ। किनकि हाम्रो देशको यो घाँडो नेताहरूले गर्दाखेरि यस्तो यो जति कला, संस्कृति, भाषा सब लोप हुन आँटेको हो, यो लुकाउन आँटेको हो। यो दलाली, घुसाखारी, भ्रष्टाचारी नेताहरूले त्यो सब यो गरेको हो। हेर्नुहोस्, नत्र भने हामीमा के कमी छ? हामी भाषामा भाषा, संस्कृति केही चाहिँ छैन हाम्रोसँग, कला संस्कृति केही चाहिँ छैन। र यस्तो कला हेर्न अहिले यो जङ्गलमा, अहिले यो जङ्गलमा छ, जङ्गलमा यति राम्रो बनायो, तर अब यस्तो यस्तो बनाउने कलाकारलाई न त सम्मान त गर्नुपर्छ, यस्तोमा यस्तोमा केही बनाइदिनु त पर्छ। हेर्नुहोस् तपाईँहरू, यस्तो छ यो स्थिति, हाम्रो देशको स्थिति। यो सबै घाँडो नेताहरूले गरेको, यो घाँडो नेताहरूको कमाल हो। यहाँनिर हाम्रो मदन, यो देख्नु हाम्रो मदन राई आर्ट, मदन आर्ट, सम्पर्क नम्बर मदन राई, यो नम्बर दिएको रहेछ। उहाँ आर्टिस्ट, यो मादल, यो यिनीहरूको आर्टिस्ट चाहिँ, यिनीहरू मादल सारङ्गीको आर्टिस्ट चाहिँ यो मदन राई रहेछ भन्ने कुरा बुझियो। किनभने बोर्ड छ, बोर्डको स्थिति यस्तो छ, हेर्नुहोस् त। बोर्ड त यो परम पसिगएको छ त ठाउँ। हेर्नु त, यो त पहिल्यै बनाएको जस्तो लाग्छ, यति पर यो तल पसिगएको छ, यो रुखमै जोइन भएको। हाम्रो देशको राज्य सत्ता अलिक दर्बिलो भएको भए यस्तो हालत चाहिँ हुने थिएन। हेर्नुहोस् है, यस्तो अहिले घाँस घारीमा कमसेकम यसलाई ओत चाहिने थियो, यसलाई स्टेज चाहिने थियो, चाहिन्थ्यो चाहिन्थेन? आफै विचार गर्नुहोस्, चाहिन्थ्यो। तर हाम्रो सब कमजोरी, सबैमा नेताहरूको कमजोरी हो। र पनि हामी यस्तो पछि हाम्रो यस्तो छोड्नु हुँदैन, कहिले पनि छोड्नु हुँदैन। हाम्रो सदैव हामीले जारी राख्नुपर्छ यस्तो कला, संस्कृति, भाषा, वेशभूषा जति पनि हामीले सदैव हामीले जगेडा गरेर छोड्नुपर्छ। र अरूले मान्य नगरोस्, तर आफूले मान्य गर्नुपर्छ। धन्यवाद। म लेरा नेम्बाङ, मेरो युट्युब च्यानल लेराज भ्लगबाट।